बतासिया राई भिल्लामा रहेका एकजना यस्ता व्यक्तित्व जसले धेरै वर्षदेखि यो हाम्रो जातीय, हाम्रो नेपाली जातीय, गोर्खा जातीय डम्फु, मादल साथै विभिन्न प्रकारका ढ्याङ्ग्रोहरू बनाउने काम गरिरहनु भएको छ। उहाँ एक पेसाले पुलिसकर्मी हुनका साथसाथै उहाँ एक असल कारिगर, डम्फु, मादल, लामाहरूले प्रयोग गर्ने जुन प्रकारको ढ्याङ्ग्रोहरू छ ती सब कुरोहरू बनाउँदै आइरहेका छन्। उहाँ एक असल गायक पनि हुनुहुन्छ, डम्फु गायक पनि हुनुहुन्छ। आज हामी उहाँका वासस्थान यो बतासे राई भिल्लामा आएका छौँ र उहाँसँग हामी बातचित गर्नेछौँ। उहाँले कुन सालदेखि कहिलेदेखि यो पेसामा लाग्नुभयो र कहाँ कहाँ उहाँले कार्यक्रमहरू गर्नुभएको छ, ती सब कुरोहरू आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। कल्चरललाई, परम्परा संस्कारलाई जीवित राख्नको निम्ति उहाँले धेरै वर्षदेखि यो हाम्रो गोर्खा जातिको एउटा अभिन्न बाजा डम्फु, मादल साथसाथै लामाहरूले प्रयोग गर्ने ढ्याङ्ग्रोहरू बनाउँदै साथसाथै उहाँले विभिन्न कार्यक्रमहरूमा पनि बजाउँदै आइरहेका छन्। उहाँ हुनुहुन्छ बतासे राई भिल्ला निवासी श्रीमान राजु मोक्तानज्यू। हजुर दाजु है, तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
हजुर, विशेष गरी अहिले तपाईँ के गर्नुहुँदैछ?
विशेष गरी म त अब पुलिसमा नोकरी गर्छु अनि पुलिसमा नोकरी गर्छु र मेरो उब्रेको समय चाहिँ आफ्नो एउटा सांस्कृतिक हराएर गएको कारणले गर्दा अलिकति सांस्कृतिक बाजाहरू यस्तै ढ्याङ्ग्रो, च्याप्रुङ, डम्बरू, मादल बनाउने काम गर्छु र यो अलिअलि बनाएर म तपाईँको आफ्नो सांस्कृतिक चाहिँ नभुलोस् हाम्रो आउने पिँढीहरूले, नानीहरूले भनेर चाहिँ यो उद्देश्यले चाहिँ म यसमा लागि परेको छु।
हजुर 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 हजुर। विशेष है तपाईँको पहिला बाल्यकालपट्टि जाउँ है। तपाईँको बाल्यकाल मार्गस्टपमा बित्यो है। बाल्यकाल कस्तो प्रकारले बित्यो? तपाईँको सुखमय बित्यो कि दुःखमय बित्यो? पहिलाको बताइदिनुहोस् न।
अब भाइले यस्तो खालको प्रश्न गर्नुभयो कि म मार्गेस्ट्रोक टी स्टेटको नयाँ गाउँमा जन्मेको, हामी चार दाजुभाइ एक बहिनी थियो, बहिनी पनि लठेप्री अहिले पनि छ।
हजुर हजुर हजुर
र मार्गेस्ट्रोबाट 78मा आमाले हामीलाई गोराबारी माने डाँडामा लिएर 13 नम्बरमा सार्नुभयो र त्यहाँ आएर आपा पनि बित्नुभयो र चार दाजुभाइ एक बहिनी अनि आमाको 13 रुपियाँ 36 पैसा हाजिरामा हामी खाना खान्थ्यौँ।
हजुर हजुर हजुर
सबैले दुईटा गरेर हामी रोटी खानु पर्थ्यो, तर एकजनाले तिनवटा खायो भने एकजनाले एउटा, एकजनाले चारवटा खायो भने चाहिँ एकजना भोकै बस्नु पर्थ्यो।
हजुर
र अगाएन भने चाहिँ बारीमा गएर यसो सरखण्डहरू, पोस्टकार्डहरू है, इस्कुसहरू लिएर उसिनेर खानु पर्थ्यो।
हजुर हजुर हजुर
त्यो अवस्था चाहिँ मेरो बाल्यकालमा थियो।
हजुर
र त्यहाँदेखि अब पछाडि धेरै सङ्घर्षहरू गरेर देश विदेश घुमेर घुम्दै रहँदा घुम्दै रहँदा फेरि म अलिकति सर्भिसतिर पस्योपछि त्यहाँदेखि चाहिँ मैले फेरि आफ्नो सर्भिसमा पसिसकेर आफ्नो जग्गामा आइसकेर चाहिँ फेरि आफ्नै सांस्कृतिक सानोमा पनि म अलिकति सेलोहरू गाएर हिँड्थेँ र दोहोऱ्याएर लाँदा बिचबिचमा मैले धोकाहरू खाएँ अनि डम्फु म बनाउँथेँ र हाम्रो लामाहरूले ड्रम सेटहरू लिएर भाँडाहरू काटेर ढ्याङ्ग्रो बजाउनुहुन्थ्यो र मलाई त्योहरू हेर्दा धेरै दुःख लाग्यो।
हजुर हजुर हजुर
र एउटा मादल किन्नुको लागि नेपाल पस्नुपर्ने, भुटान पस्नुपर्ने, त्योहरू हेर्दा झनै दुःख लाग्यो र यसको पछाडि म लागि परेर आज यहाँसम्म आइपुगेको छु।
हजुर। भनेपछि तपाईँले बाल्यकालमा पनि डम्फुहरू बजाउनुहुन्थ्यो, डम्फु गीतहरू पनि गाउनुहुन्थ्यो?
हजुर, म सानैदेखि अलिकति होइ गाउँथेँ, सानैदेखि गाउँदा रहँदा अब त्यहाँ नै बसेको भएदेखि त सबै कुरो सिकिन्थ्यो होला गाउँठाउँमा, तर अब परिस्थितिले गर्दा उछिटेर धेरै जग्गा घुमियो, धेरै ठाउँमा पुग्यो, तर फर्केर आएर चाहिँ फेरि म आफ्नै जग्गामा आफ्नै सांस्कृतिकपट्टि नै पसेको छु र आफ्नो सांस्कृतिक जबसम्म म बाँच्छु तबसम्म चाहिँ यो बाजागाजा म बनाउने अनि सबैकोमा पुगोस् भन्ने मेरो इच्छा छ र सबैकोमा पुगोस् भन्ने इच्छा छ।
हजुर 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 हजुर
र हजुरहरू पनि अब आइदिनु भयो, हजुरहरू पनि मेरो अनुहार हेर्नु त आउनु भएको होइन होला, अलिकति सुन्नुभयो होला यो मान्छेले बनाउँछ यो गर्छ भनेर।
हजुर
र सबैजना आएर जति सिक्ने इच्छुकहरू छ भने उहाँहरूलाई पनि म सिकाउनु तयारी छु। अनि कतिले ओरिजिनली किन्नु सक्दैन भने उहाँहरूलाई म खदा लगाएर खानापिना दिएर उहाँहरूलाई म गिफ्ट गरेर पठाउनु पनि म रेडी छु।
हजुर
र एकदमै रिजनेबल दाममा, आजभन्दा 10-15 वर्षको अगाडिको दाममा म सबैलाई दिने अनि पुर्याउने। र एउटै चाहिँ मलाई के दुःख लाग्छ भने आज म बनाउँदैछु तर भोलिको दिनमा म चाहिँ मरेर गएँ भनेदेखि यो डम्फु, ढ्याङ्ग्रो, मादल, खैजडी, च्याप्रुङ जति पनि छ राम्रो राम्रो लाने लानेले सबै लग्यो, उफ्रेको चाहिँ मसँग सोलामा पुर्याउँदा हुन्छ। त्यति चाहिँ मलाई दुःख लाग्छ।
हजुर। जुन तपाईँले अहिले डम्फु बनाउनुहुन्छ, ढ्याङ्ग्रो बनाउनुहुन्छ है, कतिको सन्तुष्ट हुन्छ यो काममा?
म त एकदमै सन्तुष्ट छु, किनभनेदेखि मेरो मेहनत अनुसार, मैले दुःख गरेको अनुसार म ड्युटीबाट आएर मेरो उर्दी पेटी खोलेपछि मेरो कारखानामा पसेर म यो काम गर्छु।
हजुर
तर यो ढ्याङ्ग्रो घ्याप्सीमा पनि बज्छ, भुममा पनि बज्छ, दमङमा पनि बज्छ, यो च्याप्रुङ ठुल्ठुलो उत्साहमा बज्छ, यो मादलले मारुनीको कैरन गाएर आफ्नो देवी देवता पुकार्ने चिजहरू मैले बनाउनु पाउँदा म एकदमै खुसी छु। यो कुरोमा म एकदमै खुसी छु।
हजुर। तपाईँले बनाउनु भएको आफ्नो हातले है बनाउनु भएको डम्फु, आफ्नो हातले बनाउनु भएको ढ्याङ्ग्रो मादलहरू कहीँ कतै बजाउँदै गर्दा तपाईँलाई कस्तो अनुभव लाग्छ त्यहाँ त्यति बेला?
अब काहीँ मैले बनाउँदै गरेको बनाएको डम्फुहरू बजाउँदै गरेको देख्यो भने यति खुसी लाग्छ, यति खुसी लाग्छ कि म अति नै खुसी भएको हुन्छु, अति नै खुसी भएर धेरै कुरो सोचेको हुन्छु र मैले यति नै चाहेको थिएँ तर मेरो पुरा हुँदै गयो भनेर मलाई बहुत सन्तोष लाग्छ।
हजुर हजुर। विशेष गरी डम्फुको कुरामा है, डम्फुको एउटा इतिहास के छ तपाईँलाई अलिकति याद छ कि छैन, त्यो अलिकति हाम्रो दर्शक महानुभावहरूलाई बताइदिनु। डम्फुको कस्तो प्रकारले उत्पत्ति भयो है, डम्फु बजाउने प्रचलनहरू कसरी आयो, अलिकति हाम्रो यो अहिलेको युवा पिँढी साथसाथै अहिलेको दर्शक महानुभावहरूलाई अलिकति बताइदिनुहोस् न।
यो डम्फुको विषयमा भन्नु पर्दाखेरि चाहिँ अब यो डम्फु चाहिँ तपाईँको हाम्रो पेङदोर्जे मेमेले, यो पेङदोर्जे मेमेले चाहिँ हिमालमा जाँदै गर्दाखेरि चाहिँ अब उहाँले मरेको घोरोल पायो अरे, अनि मरेको घोरोलको छाला काटेर अम्बुरसिङ कोइरालो काठलाई निहुराएर अनि त्यहाँबाट मधेसको मलबाँसको 32वटा किलो बनाएर यो डम्फु बजाउँदाखेरि चाहिँ माथिबाट मेमेले तल डम्फु बजाउँदै गर्दाखेरि चाहिँ माथि डाँफे नाच्दै थियो अरे र त्यो डाँफेको नाममा चाहिँ यो डम्फुको नाम राखेको।
हजुर हजुर
त्यसै कारण यो डम्फुको माथि एउटा चरा हुन्छ, त्यो चाहिँ डाँफे चराको नक्सा बनाएको हो।
हजुर
र यो डम्फु बनाउँदा चाहिँ माम पनि हुनुहुन्थ्यो अरे, त्यसै कारणले जसले पनि यो डम्फु राख्दाखेरि चाहिँ दुईटा राख्नु अरे, माम र मेमे पनि दुईजनै हुनुहुन्थ्यो।
हजुर जोडी जोडी जोडी।
यो जोडी माम र मेमे पनि जोडी नै हुनुहुन्थ्यो।
हजुर हजुर
पाप र धर्म पनि सँगसँगै छ, दिन र रात पनि सँगसँगै छ, त्यसै कारण जोडी हुनुपर्छ भन्छ।
हजुर
यो हाम्रो पेङदोर्जे मेमेले चाहिँ सृष्टि गर्नुभएको यो डम्फु चाहिँ।
हजुर। यहाँ तपाईँकोबाट जुन कतिजनाले किनेर लान्छ, जोडी नै लान्छन् उहाँहरू।
हजुर म बताइदिन्छु, मेरो बताउने काम हो, बताइदिन्छु।
हजुर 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 हजुर
कसैले जोडी लानुहुन्छ, कसैले फेरि बादमा आएर लानुहुन्छ, प्रायःले जोडी नै लानुहुँदैछ अहिलेसम्म चाहिँ।
हजुर। त्यो डम्फु, एउटा डम्फु निर्माण गर्दा के के मतलब सामग्रीहरूको आवश्यकता पर्छ एउटा डम्फु निर्माण गर्दाखेरि?
अब यो डम्फु बनाउँदाखेरि चाहिँ तपाईँको मलाई चाहिँ फर्स्ट चाहिँ पानी नै चाहिन्छ।
हजुर
अब छाला त छँदैछ, काठ छँदैछ, अब पेस्टिङ गर्नुको लागि पेस्ट चाहियो, अनि 32वटा किलो चाहियो र यो बनाउनुको लागि चाहिँ मलाई मार्तोल चाहियो, अनि तपाईँको क्याचर चाहियो, अनि टेबल छ मेरो बनाउने है, त्यो टेबलमा राखेर चाहिँ म बनाउँछु यसलाई।
हजुर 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 हजुर। डम्फु मतलब छाला है, एउटा काठ, जुन त्यो वरिपरि किला, त्यो किला चाहिँ के को हुन्छ?
त्यो चाहिँ मलबाँस, मधेसको मलबाँसको 32वटा किलो बनिन्छ।
मलबाँसको। हजुर विशेष गरी है तपाईँले डम्फु पनि गीत गाउनुहुन्छ, गीत गाउनु, डम्फु गीत गाउनु कहाँ कहाँ पुग्नुभयो?
डम्फु गीत गाउनु भन्दाखेरि चाहिँ तपाईँको यो जति पनि अब हाम्रो अल इन्डियाको अधिवेशनहरू हुन्छ, कुनै अब तामाङको एउटा सांस्कृतिक उयोहरू हुन्छ, त्यसमा चाहिँ म अलिअलि भोइस सेलोहरू गाउँछु।
हजुर हजुर
र कोही बेला अब मेमेहरूले लु साथी पाइनँ, बिहातिर पनि हिँड्न भन्यो भने एकछिन साथी त्यहाँ पनि म जाइदिन्छु।
हजुर। जुन डम्फु गीत गाउँछ है, सेलो, डम्फु सेलो है गीत गाउँछ, त्यो गीत लेखेको हुन्छ कि त्यो अलरेडी मुखमा जे मतलब एउटा घटनाक्रम अनुसार त्यो त्यहाँको सिचुएसन अनुसार गाइन्छ?
अब यो सेलो भन्ने त यस्तो चिज हो कि एक दुईपल्ट मलाई यो एनजिओतिर पनि बोलाउनु भएको थियो। त्यति बेला यहाँ मेरो आमा खालु र 8जना, एकजना आसाङ हुनुहुन्छ, हामीहरू 10जना मेरै घरमा रेसोल गरेर अनि लेखेर अब एनजिओको विषयमा अब हामीले बनाएर लगेर वहाँनिर हामीले गीत गायौँ।
हजुर हजुर
त्यति बेला चाहिँ लेखेर अब सबैलाई मैले कपी दिनुपर्छ, तर म एक्लै गीत गाउनु हो भने चाहिँ मलाई कुनै कपी चाहिँदैन।
हजुर हजुर हजुर
र जहाँ बसेर हामी गीत गाउँछौँ, हामी बसेर वरिपरि हेर्छौँ, वरिपरि जे जसो छ त्यो सबै त्यहाँ आइहाल्छ, हामीले मुखस्थ गर्नुपर्ने केही त्यसमा उयो छैन।
हजुर हजुर। डम्फु गीत गाउनु, डम्फु नाच्नु कतिको साह्रो छ या सजिलो छ?
अब जसले जान्दैन उसलाई त साह्रो छ होला, हामी त अब डम्फु समाएपछि आफै गीत उगालिएर आइहाल्छ, सरस्वती माई शिरमा आइदिइहाल्छ, हामीलाई केही गाह्रो छैन यसमा।
हजुर हजुर हजुर। यो जुन डम्फु गीत गाउँदा गाउनुभन्दा अगाडि त्यसको कुनै एउटा केही पूजाआजा गर्नुपर्छ कि पर्दैन? त्यसमा
हजुर, यो अब घरमा बिहादान छ, छेवरहरू छ भनेदेखि त घरको कुलपित्रलाई साङ सेरगेम गरेर त्यहाँदेखि डम्फु जगाएर त्यहाँबाट चाहिँ फेरि हजुर सेलोपट्टि जाइन्छ।
जगाउनु पर्यो है, जगाउनु पर्यो। हजुर हजुर
जस्तै अब च्याप्रुङ बजाउँछ भने च्याप्रुङले लिम्बूले उहाँहरूको बखन्छ, मादलको मादलकै जग्गामा बखन्छ।
हजुर हजुर
त्यसरी आफ्नो आफ्नो जाति हिसाबले आफ्नो आफ्नो देवकुललाई आफ्नो आफ्नो प्रकारले मान्यो, त्यहाँदेखि चाहिँ रमाइलो गरिन्छ।
हजुर। तपाईँले यो डम्फु यो बनाउनु भएको, डम्फु ढ्याङ्ग्रो बनाउनु भएको लगभग कति वर्ष लाग्यो?
डम्फु त अब बचपनदेखि नै हो र यो ढ्याङ्ग्रोहरू बनाउनु थालेको चाहिँ झन्डै 10 वर्षको छेउछाउ भयो।
हजुर
र यो मादलहरू चाहिँ साह्रो धेर भएको छैन, 2-4 वर्ष भयो।
हजुर
र अहिले एकदमै अब बाहिर निस्केको चाहिँ 3-4 वर्ष भयो होला। त्यसको अगाडि चाहिँ मैले कुनै केही गरेको थिइनँ। एकपल्ट डिटिभी आयो, डिटिभी च्यानल आएर खिच्यो, अनि दर्पण टेलिभिजन आयो सुनादाबाट, त्यहाँदेखि चाहिँ अलिकति फैलिँदै गयो।
हजुर हजुर
र हाम्रो यो अधिवेशनतिर कतिवटा गीतहरू गाउँदाखेरि अधिवेशनमा यो प्रेम लोचनहरू नेपालबाट आउनु भएको थियो, उहाँहरूले चाहिँ अलिकति भाइरल गर्नु।
हजुर हजुर। यो जुन तपाईँले यहाँ दार्जिलिङ पहाडमा कुनै कार्यक्रमहरूतिर अंशग्रहण गर्नुभएको छ कि छैन? यो डम्फु गीत गाउने, डम्फु बजाउने?
दार्जिलिङ पहाडमा भन्नाले चाहिँ हाम्रो दार्जिलिङ पहाडमा मैले कुनै यो गरेको छुइनँ। अधिवेशनतिर यसो बाहिर बोलायो भने हुन्छ।
हजुर
र हाम्रो यो पुलिसको जुन चाहिँ फुलपाती प्रशासनमा चाहिँ अब हाम्रो सबै आफ्नो आफ्नो ग्रुप हुन्छ र यो डम्फुको चाहिँ पार्टी इन्चार्जै मै हो, मेरो ग्रुप छ।
हजुर हजुर हजुर। अघि तपाईँले भन्नुहुँदै थियो है, आफ्नो जन्मथलो मार्गेस्टप है, मार्गेस्टपका तपाईँको एकदमै मिल्ने साथीहरू, मिल्ने मानिसहरूको, साथीभाइहरूको स्मरण गर्नुपर्दा तपाईँलाई कसको नाम लिनुहुन्छ याद आउने?
मार्गेश्वरमा हामीहरू अब त्यो समयमा खै अब नानीलाई मैले के भन्नु, जति बेला हामी सेलो गीत गाएर हिँड्दाखेरि चाहिँ त्यहाँ एउटा हर्का स्याङदेन छ, हर्का स्याङदेन भन्छ।
हजुर हजुर
अनि त्यहाँदेखि अर्को चाहिँ कान्छा तामाङ बडाको छोरा देवकुमार स्याङदेन, यिनीहरू दाजुभाइको छोरछोरी हो, यिनीहरू दुई भाइ।
हजुर हजुर हजुर
अनि यतापट्टि हाम्रो छेडुप लोप्चन, यो छेडुप लोप्चन चाहिँ आर्मीमा गएर रिटायर आयो।
हजुर
यो हामी चारजना चाहिँ सेलो गाउनु र त्यहाँ बिहा छ अरे भन्यो भने जुवारी खेल्नुको लागि चम्केर जान्थ्यौँ।
हजुर
र हामी त्यहाँनिर चाहिँ हाम्रो एकदम राम्रो डम्फुवारे चाहिँ घन्टौल मेमे हुनुहुन्थ्यो। र घन्टौल मेमेले चाहिँ जति पनि अब यो राङ्लाहरू है आफ्नो कुरामा गर्ने साङ सेर्केमहरू गरिसकेपछि चाहिँ हामी चारजना पसेर चाहिँ रमाइलो गर्थ्यौँ सानोमा।
हजुर
र अब यो हर्क दाजु, देवकुमार, छेडु र यो घन्टे मेमे उहाँहरूसँग चाहिँ एकदमै याद आउँछ यो कुरोहरू चाहिँ, अब कहिले बिर्सिनु नसक्ने कुरोहरू हो।
हजुर हजुर। जुन प्रकारले अहिलेको जुन वर्तमान युग छ है, त्यो युग, यो युगमा हाम्रो जातिमा प्राय प्राय यो जातीय बाजागाजाहरू भयो, रीतिथिति संस्कारहरू मान्छेले भुलेर गइसक्यो। जस्तै डम्फु नाचहरू, डम्फु गीतहरू पनि भुलेर गइसक्यो है। अहिलेको युवा पिँढीले यो प्रति सिक्नुको निम्ति के कस्तो कदमहरू चाल्नुपर्छ हाम्रो सङ्घ संस्था, ती बुजुर्ग व्यक्तिहरूले, तपाईँको विचारमा?
मेरो विचारमा चाहिँ अब अहिलेको अब हाम्रो भावी पिँढीहरूले त निश्चय नै बिर्स्यो, तर उनीहरूको दोष होइन, यो दोष चाहिँ हाम्रो हो।
हजुर हजुर
दोष चाहिँ हाम्रो हुन्छ, किनभनेदेखि हामीले चिनाउँदैनौँ, हामीले चिनाउँदैनौँ। आज अब हाम्रो पिता पुर्खाले गरेको कुरोहरू, यो अब साङसेरगेम भन्नेहरू, यो बाजागाजा भन्नेहरू हामीले नै पछ्याउँदैनौँ। अन्त हाम्रो नानीहरूले झन् कहाँबाट चिन्छ?
हजुर
र उहाँहरूलाई चिनाउने एक एक जोडी डम्फु च्याप्रुङ आफ्नो आफ्नो घरमा राख्यो भने त उनीहरूले पनि सोध्छ नि त, यो के चिज राखेको हो, यो कति बेला काम लाग्छ भनेर सोध्छ।
हजुर हजुर
जस्तै मेरो नातिले अब मैले डम्फु पक्रेर गीत गाउन थाल्यो भने सेकेन्ड लाइन उसले पनि पक्रिहाल्छ 10 वर्षको नातिले, किनभने मेरोमा देखेको छ उसले।
हजुर हजुर
र यो कर्तव्य चाहिँ बाउ आमा बाजे बोजू हाम्रो बन्छ।
हजुर हजुर। र है, विशेष गरी आज हामीसँग राजु मोक्तानज्यू हुनुहुन्छ, साथसाथै उहाँका श्रीमती पनि हुनुहुन्छ है। त तपाईँलाई पनि यस कार्यक्रममा है धेरै धेरै स्वागत छ है। विशेष गरी तपाईँ अब दाजुलाई म क्वेसन गरिरहेको छु, तपाईँले जुन प्रकारले एउटा सर्भिसमा पनि आफ्नो टाइम दिइरहनु भएको छ, परिवारमा पनि टाइम दिनुभइरहेको छ है, साथै आफ्नो यो कारिगरमा पनि टाइम दिनुभएको, यो समय कस्तो प्रकारले मिलाउनुहुन्छ?
यो समय तपाईँको अब तपाईँ यो सुनादाको सेरोफेरो च्यानलमा हुनुहुन्छ, तपाईँलाई कहाँ जानुपर्ने, कसो गर्नुपर्ने, तपाईँ यो ट्र्याकमा हुनुहुन्छ, तपाईँ आफै पाइहाल्नुहुन्छ, एडजस्ट भइहाल्छ।
हजुर हजुर
त्यस्तै प्रकारले म सर्भिस गर्छु अनि कारखाना चलाउँछु अनि घर चलाउँछु, तर त्यसरी नै टाइम निस्किन्छ। यो मनले चाहिँ चाहनु पर्यो, यो मन चाहिँ ड्राइभर हो, यो मनलाई जता लान्छ त्यतै जान्छ।
हजुर हजुर
तर यो मनबाट हामीले कोसिस गरौँ भने असम्भव केही पनि छैन, सबै सम्भवै जस्तो लाग्छ मलाई।
हजुर। भनेपछि तपाईँले आफ्नो परिवारलाई पनि पुरै समय दिइरहनु भएको छ, आफ्नो काममा पनि, आफ्नो सर्भिसमा पनि है। यसका साथसाथै है अब अहिलेको युवा पिँढीपट्टि जाउँ है, अहिलेको युवा पिँढीहरू विभिन्न नराम्रो लतहरूतिर लागिरहेको छ है। तपाईँ एउटा डम्फु गायक पनि हुनुहुन्छ, डम्फु बनाउनुहुन्छ, एज अ पुलिस प्रशासनमा कार्यरत पनि हुनुहुन्छ। ती युवा पिँढीहरूलाई तपाईँले के प्रकारको, कस्तो प्रकारको सुझाव दिन चाहनुहुन्छ?
अब यो तपाईँले यस्तो प्रश्न गर्नुभयो कि म आफैलाई झट्का लाग्ने प्रश्न तपाईँले गर्नुभयो। अहिलेको नानीहरूले चाहिँ अब बाबुआमाको कुरो एक नम्बर त सुन्दैन।
हजुर
तपाईँले नारायण गोपालको गीत खोलिदिनुहोस् न, त्यो पल्लो कोठामा जाइहाल्छ, अब त्यसको अर्थै थाहा छैन।
हजुर
अनि अहिलेको नानीहरूलाई यो अर्थी दिनु र आँखा खोलेर निदाउनेलाई बिम्जाउनु चाहिँ म चाहिँ एउटै लाग्छ।
हजुर हजुर
किनभनेदेखि बाख्रे निन्द्रा भनेको चाहिँ आँखा खोलेर निदाउँछ अरे, त्यो अब आँखा त खुल्लै हुन्छ, त्यसलाई कसरी बिम्जाउनु। अहिलेको नानीहरूलाई हामीले जति पनि अर्थी गर्छौँ, जसले बुझ्छ, जो आफ्नो ट्र्याकमा चढ्छ, उहाँहरूले चाहिँ हो मलाई बडाले भने, मेमेले भने, यो कुरो भने, यो राइट कुरो हो भनेर भन्छ। तर जति पनि रङ नराम्रो पदार्थहरू युज गरेर हिँड्छ, यो नानीहरूलाई भन्यो भने एच भइहाल्छ, यतापट्टि जान्छ।
हजुर
र यो भयङ्कर दुःखजनक, एकदमै दुःखलाग्दो कुरो छ। यसमा चाहिँ सबै गार्जेनहरू मिलेर, टोटल गार्जेनहरू मिलेर, कसैले पनि आफ्नो छोराछोरीको नाक नथापेर सबै मिलेर, एकजना दुईजना होइन, सब सङ्घ संस्था परिवार मिलेर चाहिँ यो कुरोलाई चाहिँ दबाउने कोसिस गर्नुको लागि चाहिँ एकदमै जरुरी छ। तर एकदमै स्ट्रङ भएर अगाडि बढ्नुपर्छ, सबै नै बढ्नुपर्छ, नत्र भने यो चिज फैलेर अझै बिग्रिन्छ।
हजुर हजुर। विशेष गरी है एउटा जाति, सिङ्गो जातिको निम्ति आफ्नो भाषा, संस्कृति, यो संस्कारहरू कतिको जरुरी छ जातिलाई उत्थान गर्नुको निम्ति तपाईँको विचारमा?
बहुत जरुरी छ, बहुत जरुरी छ। त्यसै कारण त धर्म मान्नुपर्छ, सांस्कृतिक मान्नुपर्छ, आफ्नो आफ्नो राई लिम्बूदेखि लिएर तलदेखि लिएर माथिसम्मकोले आफ्नो आफ्नो जातित्व बाजा लिएर पूजापाठ सबै गर्नु पर्यो, धर्म कर्म मान्नु पर्यो।
हजुर हजुर
जसले धर्म कर्म मान्छ, जसले साइनो चिन्छ, धर्म कर्म मान्ने अनि साइनो चिन्नेले चाहिँ कहिले पनि अनर्थ गर्दैन।
हजुर
धर्ममा त मार्नु, काट्नु, कुट्नु, अर्काको ब्याकबाइटिङ गर्नु, अर्कालाई नराम्रो गर्नु भनेको छैन नि त।
हजुर
त्यस कारणले गर्दा नै यो धर्म मान्नुपर्छ, रीतिरिवाज मान्नुपर्छ। रीतिरिवाज मान्यो, धर्म कर्म मान्यो भने सब कुछ आफसे आफ आइहाल्छ। अब रीतिरिवाजै मानेन, धर्म कर्मै मानेन, साइनै जानेन भनेदेखि त पशु सरह भइगयो नि त।
हजुर हजुर
पशुले पो बाउ पनि चिन्दैन, आमा पनि चिन्दैन, दाजु पनि चिन्दैन, भाउजू पनि चिन्दैन। तर हामी त मान्छे हो नि त।
हजुर हजुर
हामीले चाहिँ त्यो सबै चिन्नुको लागि, अझै हाम्रो नानीहरूलाई चिनाउनुको लागि चाहिँ हामीले सांस्कृतिक धर्म सबै कुरो मान्यौँ भनेदेखि चाहिँ यो कुरोहरू नानीहरूले पनि फलो गर्छ कि भनेर मलाई अलिकति आशा लाग्छ।
हजुर। विशेष गरी तपाईँले ढ्याङ्ग्रो पनि बनाउनुहुन्छ है, विभिन्न लट्ठीहरू पनि, बुढापाकाहरूको निम्ति लट्ठीहरू पनि बनाउनुहुन्छ, डमरू लामाहरूले प्रयोग गर्ने डमरूहरू पनि बनाउनु। यसका साथसाथै यो तपाईँले च्याब्रुङ पनि बनाउनुहुन्छ है।
हजुर,
च्याब्रुङ बनाउनु कतिको कठिन पर्छ, के के यसमा आवश्यकता पर्छ?
अब यो च्याप्रुङ चाहिँ यस्तो चिज भयो कि अब एउटा मुढा, यत्रो बडो मुढा लिएर त्यो मुढालाई तपाईँको खोप्नुपर्छ।
हजुर हजुर
मुढालाई खोप्नु एउटा मिस्त्री लगायो भनेदेखि 8 दिन 10 दिन लाग्छ त्यो भित्र खोप्नु।
हजुर
अन्त त्यसलाई अब घाममा सुकाएर त्यहाँदेखि फेरि च्याप्रुङमा चाहिँ एकपट्टि गोरुको छाला लाग्छ, एकपट्टि बाख्राको छाला लाग्छ।
हजुर हजुर हजुर
अनि त्यहाँ फेरि एउटा त्यो हामीले उहिले सेलरोटी पल्टाउने एउटा झिर जस्तो चाहिँ त्यो चाबी लगाएर चाहिँ त्यहाँ चाहिँ एउटा फेरि पाङ्रा उन्नु पर्दो रहेछ।
हजुर हजुर
त्यो पाङ्रा उनेर भित्र हाल्यो भने चाहिँ च्याप्रुङ बजाउँदाखेरि चाहिँ त्यो भाइब्रेसन हुँदाखेरि चाहिँ जरर त्यो एउटा शब्द, मिठो शब्द निस्किँदो रहेछ। र च्याप्रुङ बनाउनु धेरै गाह्रो नै छ।
हजुर हजुर। यहाँ हामी राजु मोक्तानज्यूसँग कुराकानी गरिरहेछौँ र एउटा ढ्याङ्ग्रो या डम्फु बनाउँदा त्यो छालाहरू अहिले तपाईँले कहाँबाट प्रयोग गर्नुहुँदैछ?
म यो जति पनि डम्फु ढ्याङ्ग्रोमा लाग्ने छालाहरू चाहिँ तपाईँको मैनागुडी अथवा धुपगढीबाट ल्याउँछु।
हजुर। यसको काठहरू तपाईँले त्यो पनि बाहिरबाट ल्याउनुहुन्छ?
हजुर, सबै मैनागुडी धुपगढीमा नै रुख किनेर काटेर ल्याउनुपर्छ।
हजुर। एउटा डम्फु या ढ्याङ्ग्रो बनाउँदा तपाईँलाई कतिको लागत लाग्छ अनि तपाईँले कुन प्रकारले त्यो बिक्री गर्नुहुन्छ?
यो बनाउनु चाहिँ डम्फु बनाउँदा त अब लटै काठ हुनु पर्यो, एउटा डम्फु बनाउनु मात्रै त भएन।
हजुर
र त्यो काठलाई अब भिजाउनु निहुराउनु धेरै गाह्रो छ, धेरै काठहरू भिजाउनुपर्छ एकसँगै।
हजुर हजुर
अब 10वटा बनाउँदा 4टा 5वटा फुटेर पनि जान्छ।
हजुर
र यो ढ्याङ्ग्रो खोपेर ल्याएर यो ढ्याङ्ग्रो बनाउनु पनि धेरै गाह्रो छ। गोरुको छाला तान्दाखेरि मलाई दुईवटा मरद चाहिन्छ भाइसले तान्दाखेरि।
हजुर
पहिला क्याचरले तान्थ्यौँ, त्यो कम्प्लेन हुन्छ र सबै अहिले चाहिँ हामी भाइसले तान्छौँ। त्यसले गर्दाखेरि अलिकति दाम बढेको छ।
हजुर
र गोरुको छालामा चाहिँ तपाईँको 6000 रुपियाँ पर्छ ढ्याङ्ग्रोको दाम, बाख्राको छालामा चाहिँ 5000 रुपियाँ पर्छ मेरोमा चाहिँ।
हजुर हजुर
यो चाहिँ तपाईँ सम्झिनुहोस्, 10-15 वर्ष अगाडिको दाम नै।
हजुर
जति पनि सामान मैले जोगाड गरेको छु, 5,500को सामान लागेको छ अथवा 5000को सामान लागेको छ भने म 6000 लिन्छु, किनकि मेरो पनि लेबर खर्च त्यति मात्रै हो।
हजुर हजुर। विशेष गरी है तपाईँले जुन प्रकारले ढ्याङ्ग्रो आफ्नो यो डम्फुहरू बनाउनुहुन्छ, तपाईँले आफ्नो केही नोक्सानी भई भई आफूलाई त्यो कुनै नाफा नभए पनि तपाईँले बिक्री गर्नुहुन्छ, त्यो तपाईँको मुख्य उद्देश्य के हो?
मेरो यो मुख्य उद्देश्य तपाईँलाई भनिहालेँ नि, मेरो घरबाट एउटा ढ्याङ्ग्रो लगेर गइसकेपछि त्यो घ्याप्सी, भुम, दोमङ, काङ्ग्यो है, ठुल्ठुलो गुम्बा मन्दिरमा ठुल्ठुलो धर्मगुरुहरूले चलाउनुहुन्छ, त्यसमै म खुसी छु, त्यतिमै म।
हजुर हजुर हजुर। र विशेष गरी है तपाईँ अहिले कति उमेर पुग्नुभयो तपाईँ?
58।
58। तपाईँले अहिले जुन प्रकारले यहाँ मादलहरू डम्फुहरू बनाउनुहुन्छ है, तपाईँबाट कोही कसैले सिक्दैछ कि तपाईँकोबाट सिकेको छैन अहिले? तपाईँको चेला छ कि छैन अहिले?
अहिलेसम्म त तपाईँको म त लेबर लिएर हाजिरा दिएर तान्नु सघाउनु लाउँछु र सिक्ने इन्ट्रेस्टेड चाहिँ त्यति छैन।
हजुर हजुर
अस्ति एकजनाले टक डट स्टेटबाट चाहिँ फोन गर्नुभएको थियो, उहाँ चाहिँ एकदम यो चिज सिक्नु उहाँलाई एकदमै इच्छा रहेछ र उहाँले मलाई फोन गर्नुभएको थियो र उहाँलाई मैले भनेको छु अब योपालि त मैले ढ्याङ्ग्रो डम्फु जति तान्नु थियो मैले तानिसकेँ र यो अक्टोबरमा चाहिँ म अब मसिनो काम छ मेरो, यो कामहरू गर्छु र डिसेम्बरमा, अब यो नोभेम्बर र डिसेम्बरको बिचमा चाहिँ म तपाईँलाई फोन गर्छु अनि तपाईँ बस्ने गरेर आउनुहोस् अनि तपाईँ सिकेर पनि जानुहोस्, तान्नुहोस्, एकदमै राम्रो कुरो हो भनेर उहाँसँग मैले यो कुरा राखेको छु।
हजुर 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 हजुर। तपाईँले है मतलब यो जुन प्रकारले ढ्याङ्ग्रो डम्फुहरू बनाउनुहुन्छ, अहिलेको युवा पिँढीलाई यो डम्फु बनाउने कार्यप्रति झुकाउ रुचि राख्न लगाउनुको निम्ति साथसाथै यो डम्फु गीत मादले गीतप्रति उनीहरूलाई रुचि राख्नको निम्ति विभिन्न सङ्घ संस्थाहरूले साथै बुजुर्गहरूले के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
अब यो अहिलेको नानीहरूलाई है यसको पछाडि ल्याउनुको लागि चाहिँ बाउआमा बाजे बोजूहरूकै नै हात छ।
हजुर हजुर
हामीले नै अब सिकाउँदै ल्यायो भने अब सबैले त सिक्ने होइन, मान्ने होइन। कम्प्युटर नचलाएर नेट नचलाएर यो डम्फु ढ्याङ्ग्रो कसले चलाउँछ?
हजुर
चलाउँदैन। तर पनि इन्ट्रेस्टेड छैन अहिलेको नानीहरूले, सिक्दै सिक्दैन भन्ने चाहिँ छैन।
हजुर
कतिवटा नानीहरू हाम्रै अब पुलिस डिपार्टको नानीहरू पनि केटीहरू छ केटाहरू मेरो गाडीमा डम्फु देख्छ, मैले उ गरेको देखेर फेसबुक गरेर उहाँहरूले पनि लान्छ, यो के हो, कसरी राख्नु, यो कसले बनाएको हो बडा भन्ने कुरोहरू इन्ट्रेस्टेड धेरै छ।
हजुर हजुर
अहिलेको नानीहरूले पनि सिक्छ, 50%ले चाहिँ मान्छ, तर बाउआमा बाजे बोजूले ठुलो गाइड चाहिँ गर्नुपर्छ, दायित्व चाहिँ हाम्रै बन्छ, त्यसपछि मात्रै नानीहरूको।
हजुर हजुर। अहिलेको यो जुन अहिलेको युगमा है यो विभिन्न बिहाबटुलतिर अब तामाङ समुदायकै बिहाबटुलतिर पनि यो डम्फु गीतहरू हुँदैन है, देख्नु पाउँदैन, सुन्न पाउँदैन।
यो के को उयो कमी होला त तपाईँलाई, तपाईँको अनुभवमा के कमी कमजोरी छ यो अहिलेको बिहा बटुलहरूतिर?
अब अहिलेको यो तपाईँको कलियुग हो कि सत्य कुरो बोल्यो भनेदेखि मुखमा चप्ली आउँछ।
हजुर,
यो सबै हाम्रै गार्जेनहरूकै कमी छ।
कमी छ।
किनभनेदेखि हामीले घरमा लामा पढाउँछौँ भनेदेखि लामा पुरोहित हो, हामी झिन्दा हो, हामीले यो प्रकारले काम गरिदिनुपर्छ, यस्तो पाराले पढिदिनुपर्छ, यो काम यो खालले गरिदिनुपर्छ भनेर हामीले त्यो डाजाङको कुरोदेखि लिएर सबै कुरो बताउनु पर्यो, होइन त?
हजुर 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 हजुर
बताइसकेपछि चाहिँ उहाँहरूले त्यो प्रकारले गर्छ। घरको कुलपित्रा गर्दा कसरी गर्छ हामीले बताउनु पर्यो, त्यहाँदेखि चाहिँ उहाँहरूले गरिदिनुहुन्छ।
हजुर
तर अब हामीलाई जसो भन्यो झिन्दाहरूले त्यही मान्छौँ, अन्त कसरी हुँदै हुँदैन नि त। अनि आज बिहा गर्छ, बिहा गर्दाखेरि माइक बजाइदियो, खानापिना सजाइदियो, सकिगयो।
हजुर
अरे साङ सेर्गेम घरको कुलै नमानिकन त्यहाँदेखि बिहा सुरु भएको हुन्छ। त्यो त बिथल खाने कुरोहरू हो नि त।
हजुर
घरको साङ सेर्गेम, हाम्रो ख्याप्पाहरूलाई मानेको हुनुपर्छ, ख्याप्पा सुङहरू मानेको हुनुपर्छ, घरको छेसम्म पूजापाठ गरेको हुनुपर्छ, तब त बिहा सुरु हुन्छ।
हजुर
यो एउटा कन्या अर्थ हो, आशीर्वाद त त्यहाँदेखि पाउँछौँ त हामी त, झिङलाप त त्यहाँ पाउँछौँ नि त हामीले।
हजुर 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 हजुर
तर यो कुरो चाहिँ हामी गार्जेनहरूले नै सुरु गरेर जसले जान्दैन नजान्नेहरूले पनि जान्नेहरूलाई सोधेर यो प्रकारले गऱ्यो भने चाहिँ घर परिवारमा राम्रो भएर जान्छ जस्तो मलाई लाग्छ।
हजुर। जुन प्रकारले तपाईँले अहिले विभिन्न ठाउँहरूतिर विभिन्न जग्गाहरूतिर डम्फु गीत गाउनुहुन्छ, विभिन्न अधिवेशनहरूतिर जानुहुन्छ है, ती त्यहाँ गीतहरू गाउँदा त्यहाँनिर तपाईँले प्रसिद्धि पाउँदा, विभिन्न सोसियल मिडियाहरूमा तपाईँले प्रसिद्धि पाउँदा तपाईँलाई कस्तो अनुभव लाग्छ?
मलाई चाहिँ अब यो यसरी अधिवेशनतिर गएर गीतहरू गाउँदा उहाँ अब सोसियल मिडियाहरू सबैले आएर सोध्छन् र जति पनि अधिवेशनमा आउँछ भने इन्ट्रेस्टेड त्यहाँ इच्छा हुनेहरू नै आएको हुन्छ र उहाँहरूले त सालैपछि मलाई आशा पनि गरेको हुन्छ र भेटघाट हुन्छ, धेरै रमाइलो लाग्छ।
हजुर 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 हजुर
म त एकदम 3 दिन बसेर आउँछु।
हजुर हजुर
योपालि अब चाल्चामा गएँ, चाल्चामा 2020 को फेब्रुअरी 7 तारिकको दिन मलाई उहाँहरूले सम्बर्धना दिनुभयो र म आफैलाई भयङ्कर ठुलो भाग्यमानी पनि सम्झेँ, खुसी पनि लाग्यो, खुसीका आँसुहरू पनि झऱ्यो।
हजुर हजुर हजुर
सासूलाई, आमालाई, बुढियालाई लिएर गएको थिएँ। 3 दिन हामी त्यहाँनिर क्याम्प टाकेर बस्यौँ, आफ्नै पकाएर खायौँ, सेलोहरू गाएँ।
हजुर
डुवर्सवासीले यस्तो सेलोहरू धेरै कम्ती नै उहाँहरूले सुन्नु भएको रहेछ र उहाँहरूले त योपालि त मलाई त एकदम सोहोर सुकिन्जेल स्टेज प्रोग्राम गर्नु लाग्यो। म पनि खुसी लाग्यो, हार मानिनँ। 3 दिन गरेर सबैसँग भेटघाट गरेर आउनु पाउँदा बहुत भाग्यमानी सम्झेँ आफैलाई।
हजुर। तपाईँले जुन प्रकारले अहिले यो डम्फुहरू बजाउने बनाउने गीतहरू गाउने गर्नुभएको छ, साथसाथै आफ्नो जन्मथलो साथसाथै बतासेलाई पनि तपाईँले एउटा नाम शुभ गर्नुभएको छ है, ती गाउँको पक्षबाट तपाईँलाई कस्तो प्रतिक्रियाहरू आउँछ?
गाउँको पक्षबाट प्रतिक्रियाहरू भन्दाखेरि चाहिँ अब प्रायः अब अहिले म बतासे राई भिल्लामा बसेको छु है।
हजुर
सत्य कुरो गर्दा अलिकति अप्ठ्यारो, 2019मा इन्टरनेसनल प्रोग्राममा अधिवेशनमा बतासेबाट चाहिँ डम्फु किन्नु त्यहाँ मिरिक गएको रहेछ।
हजुर
अनि मिरिकमा डम्फु किन्ने दोकान खोज्दै आउँदा चाहिँ म भएकोमा आइपुग्नु भएको थियो मिरिकमा। अनि त्यति बेला ल हाम्रै घरको माथिल्लोपट्टि रहेछ, हामी त यहाँ आइपुग्यौँ भन्छ। मान्छेलाई अब जति बेला दरकार पर्छ त्यति बेला खोज्छ, अरू बेला त खोजेको हुँदैन नि त।
हजुर हजुर हजुर
त्यसले गर्दा अब कतिलाई थाहा छ होला, कतिलाई छैन होला, तर जसलाई जति बेला चाहिन्छ त्यति बेला चाहिँ उहाँहरू यहाँ आइपुग्नुहुन्छ।
हजुर। विशेष गरी है अहिलेको युवा पिँढीलाई यो कार्यप्रति, यो डम्फु बनाउने कार्यप्रति झुकाउ रुचि लगाउनुको निम्ति साथसाथै यो डम्फु गीत मादले गीतप्रति उनीहरूलाई रुचि राख्नको निम्ति विभिन्न सङ्घ संस्थाहरूले साथै बुजुर्गहरूले के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
अब यो अहिलेको नानीहरूलाई है यसको पछाडि ल्याउनुको लागि चाहिँ बाबुआमा बाजे बोजूहरूकै नै हात छ।
हजुर
हामीले नै अब सिकाउँदै ल्यायो भने अब सबैले त सिक्ने होइन, मान्ने होइन। कम्प्युटर नचलाएर, नेट नचलाएर यो डम्फु ढ्याङ्ग्रो कसले चलाउँछ?
हजुर
चलाउँदैन। तर पनि इन्ट्रेस्टेड छैन अहिलेको नानीहरूले, सिक्दै सिक्दैन भन्ने चाहिँ छैन।
हजुर
कतिवटा नानीहरू हाम्रै अब पुलिस डिपार्टको नानीहरू पनि केटीहरू छ केटाहरू मेरो गाडीमा डम्फु देख्छ, मैले उ गरेको देखेर फेसबुक गरेर उहाँहरूले पनि लान्छ, यो के हो, कसरी राख्नु, यो कसले बनाएको हो बडा भन्ने कुरोहरू इन्ट्रेस्टेड धेरै छ अहिलेको नानीहरूले पनि सिक्छ।
हजुर
50%ले चाहिँ मान्छ, तर बाबुआमा बाजे बोजूले ठुलो गाइड चाहिँ गर्नुपर्छ, दायित्व चाहिँ हाम्रै बन्छ, त्यसपछि मात्रै नानीहरूको।
हजुर हजुर। अहिलेको यो जुन अहिलेको युगमा है, यो विभिन्न बिहाबटुलतिर तामाङ समुदायकै बिहाबटुलतिर पनि यो डम्फु गीतहरू हुँदैन है, देख्नु पाउँदैन, सुन्न पाउँदैन। यो के को उयो कमी होला त तपाईँलाई अनुभवमा के कमी कमजोरी छ यो अहिलेको बिहाबटुलहरूतिर?
अब अहिलेको यो तपाईँको कलियुग हो कि सत्य कुरो बोल्यो भनेदेखि मुखमा चप्ली आउँछ।
हजुर।
यो सबै हाम्रै गार्जेनहरूकै कमी छ।
कमी छ।
किनभनेदेखि हामीले घरमा लामा पढाउँछौँ भनेदेखि लामा पुरोहित हो, हामी झिँदा हो, हामीले यो प्रकारले काम गरिदिनुपर्छ, यस्तो पाराले पढिदिनुपर्छ, यो काम यो खालले गरिदिनुपर्छ भनेर हामीले त्यो डाजाङको कुरोदेखि लिएर सबै कुरो बताउनु पर्यो, होइन त?
हजुर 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 हजुर
बताइसकेपछि चाहिँ उहाँहरूले त्यो प्रकारले गर्छ। घरको कुलपित्रा गर्दा कसरी गर्छ हामीले बताउनु पर्यो, त्यहाँदेखि चाहिँ उहाँहरूले गरिदिनुहुन्छ।
हजुर
तर अब हामीलाई जसो भन्यो झिन्दाहरूले त्यही मान्छौँ, अन्त कसरी हुँदै हुँदैन नि त। अनि आज बिहा गर्छ, बिहा गर्दाखेरि माइक बजाइदियो, खानापिना सजाइदियो, सकिगयो।
हजुर
अरे साङ सेर्गेम घरको कुलै नमानिकन त्यहाँदेखि बिहा सुरु भएको हुन्छ। त्यो त बिथल खाने कुरोहरू हो नि त।
हजुर
घरको साङ सेर्गेम, हाम्रो ख्याप्पाहरूलाई मानेको हुनुपर्छ, ख्याप्पा सुङहरू मानेको हुनुपर्छ, घरको छेसममा पूजापाठ गरेको हुनुपर्छ, तब त बिहा सुरु हुन्छ। यो एउटा कन्या अर्थ हो, आशीर्वाद त त्यहाँदेखि पाउँछौँ त हामी त, झिङ्लाप त त्यहाँ पाउँछौँ नि त हामीले।
हजुर हजुर हजुर
तर यो कुरो चाहिँ हामी गार्जेनहरूले नै सुरु गरेर जसले जान्दैन नजान्नेहरूले पनि जान्नेहरूलाई सोधेर यो प्रकारले गऱ्यो भने चाहिँ घर परिवारमा राम्रो भएर जान्छ जस्तो मलाई लाग्छ।
हजुर। जुन प्रकारले तपाईँले अहिले विभिन्न ठाउँहरूतिर, विभिन्न जग्गाहरूतिर डम्फु गीत गाउनुहुन्छ, विभिन्न अधिवेशनहरूतिर जानुहुन्छ है, त्यहाँ गीतहरू गाउँदा त्यहाँनिर तपाईँले प्रसिद्धि पाउँदा, विभिन्न सोसियल मिडियाहरूमा तपाईँले प्रसिद्धि पाउँदा तपाईँलाई कस्तो अनुभव लाग्छ?
मलाई चाहिँ अब यो यसरी अधिवेशनतिर गएर गीतहरू गाउँदा उहाँ अब सोसियल मिडियाहरू सबैले आएर सोध्छन् र जति पनि अधिवेशनमा आउँछ भने इन्ट्रेस्टेड त्यहाँ इच्छा हुनेहरू नै आएको हुन्छ र उहाँहरूले त सालै पछि मलाई आशा पनि गरेको हुन्छ र भेटघाट हुन्छ, धेरै रमाइलो लाग्छ।
हजुर हजुर हजुर
म त एकदम 3 दिन बसेर आउँछु।
हजुर हजुर
योपालि अब चाल्चामा गएँ, चाल्चामा 2020 को फेब्रुअरी 7 तारिकको दिन मलाई उहाँहरूले सम्वर्धना दिनुभयो र म आफैलाई भयङ्कर ठुलो भाग्यमानी पनि सम्झेँ, खुसी पनि लाग्यो, खुसीका आँसुहरू पनि झऱ्यो।
हजुर हजुर
सासूलाई, आमालाई, बुढियालाई लिएर गएको थिएँ। 3 दिन हामी त्यहाँनिर क्याम्प टाकेर बस्यौँ, आफ्नै पकाएर खायौँ, सेलोहरू गायौँ।
हजुर
डुवर्सवासीले यस्तो सेलोहरू धेरै कम्ती नै उहाँहरूले सुन्नु भएको रहेछ र उहाँहरूले त योपालि त मलाई त एकदम सोर सुकिन्जेल स्टेज प्रोग्राम गर्नु लाग्यो। म पनि खुसी लाग्यो, हार मानिनँ। 3 दिन गरेर सबैसँग भेटघाट गरेर आउनु पाउँदा बहुत भाग्यमानी सम्झेँ आफैले।
हजुर। तपाईँले जुन प्रकारले अहिले यो डम्फुहरू बजाउने, बनाउने, गीतहरू गाउने गर्नुभएको छ, साथसाथै आफ्नो जन्मथलो साथसाथै बतासेलाई पनि तपाईँले एउटा नाम शुभ गर्नुभएको छ है, ती गाउँको पक्षबाट तपाईँलाई कस्तो प्रतिक्रियाहरू आउँछ?
गाउँको पक्षबाट प्रतिक्रियाहरू भन्दाखेरि चाहिँ अब प्रायः अब अहिले म बतासे राई भिल्लामा बसेको छु है।
हजुर
सत्य कुरो गर्दा अलिकति अप्ठ्यारो, 2019मा इन्टरनेसनल प्रोग्राममा अधिवेशनमा बतासेबाट चाहिँ डम्फु किन्नु त्यहाँ मिरिक गएको रहेछ।
हजुर
अनि मिरिकमा डम्फु किन्ने दोकान खोज्दै आउँदा चाहिँ म भएकोमा आइपुग्नु भएको थियो मिरिकमा। अनि त्यति बेला हाम्रै घरको माथिल्लोपट्टि रहेछ, हामी त यहाँ आइपुग्यौँ भन्छ। मान्छेलाई अब जति बेला दरकार पर्छ त्यति बेला खोज्छ, अरू बेला त खोजेको हुँदैन नि त।
हजुर हजुर
त्यसले गर्दा अब कतिलाई थाहा छ होला, कतिलाई छैन होला, तर जसलाई जति बेला चाहिन्छ त्यति बेला चाहिँ उहाँहरू यहाँ आइपुग्नुहुन्छ।
हजुर। अहिलेसम्म हालसम्म तपाईँले कहाँ कहाँ पुरस्कारहरू पाउनुभयो, कहाँ कहाँ तपाईँलाई सम्वर्धना गर्नुभयो?
पुरस्कार भन्नाले, सम्वर्धना भन्नाले यहाँ हाम्रो बतासे तामाङ रिम्टिङ शाखाले यहाँ मलाई अस्ति लोछरको टाइममा यहाँ हाम्रो समाजघरमा राखेर सम्वर्धना दिनुभएको थियो।
हजुर हजुर हजुर
अनि अल इन्डिया अधिवेशनमा चाहिँ हाम्रो अल इन्डिया तामाङ एसोसिएसनले चाहिँ चाल्चामा सम्वर्धना दिनुभएको थियो मलाई।
हजुर हजुर।
अरू ठाउँबाट चाहिँ त्यस्तो केही छैन।
सम्वर्धना पाउँदा, आफूले गरेको कार्यमा सम्वर्धनाहरू पाउँदा तपाईँलाई कस्तो अनुभव हुन्छ?
अब खुसीको सीमा रहँदैनन्, किनभनेदेखि मैले अहिले जुन काम गरेँ ए मलाई हेरेर होइन रहेछ र मेरो एउटा मेहनतलाई हेरेर मैले गरेको मेहनतको एउटा फल चाहिँ मैले यति पाएँ। यो त पैसाले नपाउने अमूल्य धन हो।
हजुर
यति मैले पाउनु त म त आफूलाई भयङ्कर भाग्यमानी सम्झन्छु।
हजुर। विशेष गरी है हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। भन्नु मन लागेको र मैले सोध्नु बिर्सेको कुनै त्यस्तो कुरा छ भने अलिकति हाम्रो दर्शकहरूमा बताइदिनुहोस् न।
ठिकै छ, तपाईँले जति प्रश्न गर्नुभयो त्यसको उत्तर मैले दिएँ।
हजुर हजुर हजुर।
सायद कसैलाई चोट पर्ला, ठेस पर्ला है, त्यसमा क्षमा चाहन्छु। अनि मेरोबाट त केही छैन, हजुर आइदिनु भयो, हजुरलाई मैले
तपाईँ जन्मेको मार्गेस्टप चियाबारीमा हो है, मार्गेस्टपका बासिन्दाहरू आफ्ना साथीभाइ छिमेकीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मार्गेशोपभरिको हाम्रो मार्गेशोप रिङटङको सबैलाई मेरो तर्फबाट फ्याबुलो नमस्कार। र जति पनि तपाईँहरूले हेरेर मलाई हेरिरहनु भएको छ र तपाईँहरूलाई पनि मेरोबाट है दस औँला जोडेर तपाईँहरूलाई म आशीर्वाद दिनुहोस् भन्छु, किनकि तपाईँहरूसँगै हुर्केर खेलेर आज म यो बतासे राई भिल्लामा बसेर मैले आफ्नो जातिको है एउटा बाजागाजा बनाउनु पाएँ र बनाउँदै पनि छु। हजुरहरूलाई पनि चाहियो भने आउनुहोस्, तपाईँहरूको लागि पनि म यहाँ छु है। जसले किन्नुहुन्छ किनेर लाँदा पनि हुन्छ, होइन तैँले बनाउँछस् तैँले हामीलाई दिनुपर्छ भनेर लगेर जाँदा पनि हुन्छ भन्दै है म राजु मोक्तान तपाईँहरूदेखि बिदा लिन्छु। धन्यवाद।
हवस् त दर्शकवृन्द, आज हामी बतासे राई भिल्लाका एकजना डम्फु गायक साथै उहाँ पेसाले पुलिस प्रशासन कार्यमा पनि उहाँ हुनुहुन्छ। उहाँको घरमा आएर आज हामीले उहाँले धेरै वर्षदेखि डम्फु मादल यो ढ्याङ्ग्रोहरू बनाएर बनाउनका साथसाथै उहाँले विभिन्न ठाउँहरूतिर डम्फु गीतहरू पनि गाइसक्नु भएको छ। हालमा पनि उहाँले गाइरहनु भएको छ। उहाँसँग आज हामीले उहाँको वासस्थानमा आएर उहाँको परिवारहरूसँग मिलेर कुराकानी गऱ्यौँ। सुस्वास्थ्यको कामना रहोस्। उहाँसँग फेरि हामी भेटेर कुनै दिन कुराकानी गर्नेछौँ। यसका साथसाथै हामी म सञ्जीव मोहरा लगायत मेरा क्यामेराम्यान साथी केवल सिन्चरीलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।